नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याइने, बाबुको पहिचान नखुलेको अवस्थामा आमाले सो घोषणा गरे नागरिकता दिने विषय विधेयकमा मुख्य रूपमा समेटिएको गृहमन्त्री रमेश लेखकको भनाई। नेपाली आमा र विदेशी बाबुबाट जन्मेका सन्तानले अन्य देशको नागरिकता नलिएको भए अङ्गीकृत नागरिकता प्राप्त गर्ने स्पष्ट। माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको विषयमा छलफल चलिरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखिएको दावी। समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको स्पष्ट। अहिलेको बजेट आर्थिक सुधारको अन्तिम किस्ता नभएकाले सुधारका कामहरू निरन्तर अघि बढ्ने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। मौद्रिक नीति र वित्त नीतिमा सही सन्तुलन भएर नै अर्थतन्त्र अगाडि बढ्ने स्पष्ट। वञ्चित सीमाभित्र रहेर अहिले अनुशासित ढंगले बजेट निर्माण भएको र बजेट मार्फत आएका नीतिगत प्रबन्धले निजी क्षेत्र समेत उत्साहित देखिएको जिकिर। राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको 10 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब 28 करोड रुपैयाँ पुग्यो। 2082 वैशाख महिनामा मात्र 1 खर्ब 65 अर्ब 30 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। यस वर्ष मूल्य वृद्धि दर समग्र रूपमा घटेको राष्ट्र बैंकको तथ्याङ्क। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकामा आप्रवासनको नीति विरुद्ध जारी प्रदर्शन चर्किएसँगै विशेष सैनिक परिचालन। सेना तैनाथीलाई लिएर ट्रम्प प्रशासन विरुद्ध क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमद्वारा मुद्दा दायर। राष्ट्रपति ट्रम्पले आफ्नो अनुमति नलिइकन नेसनल गार्ड पठाएर संविधानको उल्लङ्घन गरेको गभर्नर न्युसमको आरोप। र खेल समाचारमा 15औं राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिताका लागि लुम्बिनी प्रदेशबाट 113 जनाले सहभागिता जनाउने। भलिबल, उसु, कराते, तेक्वान्दो, कबड्डी र एथलेटिक्स गरी 6 विधामा प्रतिस्पर्धा गर्ने 98 जना खेलाडी र 13 जना प्रशिक्षकहरू सहभागी हुँदै प्रतियोगिता जेठ 28 गते बुधबारदेखि काठमाडौँमा सुरु हुँदै। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित। नागरिकता सम्बन्धी जटिलता हट्ने गृहमन्त्री लेखकको दावी। गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याइने। माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको विषयमा छलफल चलिरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी बन्ने दावी। राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको 10 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। 13 खर्ब 56 अर्ब 61 करोड विप्रेषण आप्रवाह मूल्य वृद्धि नियन्त्रणमा। आप्रवासनको नीति विरुद्ध जारी प्रदर्शन चर्किएसँगै अमेरिकामा 700 विशेष तालिम प्राप्त सैनिक परिचालन। सैनिक परिचालन गर्ने ट्रम्पको कदम विरुद्ध क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमद्वारा मुद्दा दायर। र लुम्बिनी प्रदेशबाट 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि 113 जनाले सहभागिता जनाउने। प्रतियोगिता काठमाडौँमा जेठ 28 गते बुधबारदेखि सुरु हुँदै। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूले चाहेको विषय पढ्न पाउने गरी विश्वविद्यालयलाई तयार गर्नुपर्ने बताउनु भएको छ। मंगलबार जनकपुरमा राजर्षि जनक विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूलाई इच्छा लागेका विषयहरू पढ्न पाए उनीहरूले आफ्नो प्रतिभा देखाउन सक्ने भएकाले चाहेको विषय पढ्न पाउने गरी विश्वविद्यालयलाई तयार गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रतिभा नभई आफूलाई इच्छा लागेको विषय पढ्न नपाएर विद्यार्थीहरू फेल हुने गरेको जिकिर गर्नुभयो। उहाँले राजर्षि जनक विश्वविद्यालयबाट दीक्षित भएका विद्यार्थीहरू विश्वका जुनसुकै नागरिकसँग प्रतिस्पर्धा गर्न अब्बल साबित हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले पश्चिममा विश्वविद्यालयहरू नेपालमा भन्दा करिब 1800 वर्षपछि मात्र स्थापना भएको उल्लेख गर्नुभयो।
यो फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भनेको प्रतिभा नभएर होइन, या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्ट्स हुँदैन, जिनियस हुँदैन, बेग्ला बेग्लै प्रकारको ट्यालेन्ट हुन्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो नगर्न सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नगर्न पनि सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनुपर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको, अघि राजेन्द्र प्रसाद रिमालजीले कुरा गर्नुभयो पोटेन्सियल, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने पक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। जे होस्, तपाईँहरू यस ठाउँमा पुग्नुभएको छ र अब तपाईँहरू पौडी खेल्न सिक्नुभएको छ, पौडी खेल्न उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। यहाँको विश्वविद्यालयको पहिलो व्यवस्थित विश्वविद्यालयको उमेर 2800 वर्ष। पश्चिम आज जुन ज्ञानको भण्डार भनिन्छ त्यो ठाउँको प्रथम विश्वविद्यालयको उमेर 450 वर्ष। त्यसो भएर यो कति अगाडि छ भन्ने कुरा कमसेकम 2300 वर्ष अगाडि छ। जति बहस गरे पनि ल, त्यो चर्च जहाँ शिक्षा पनि दिइन्थ्यो भन्ने हिसाबले विश्वविद्यालय भनेर भनिएको छ, त्यसलाई 1000 वर्ष अगाडिको मान्ने हो भने पनि 1800 वर्ष अगाडि शिक्षाका लागि हामी विश्वविद्यालयका हामी अगाडि छौँ भन्ने कुरा त निर्विवाद छ। त्यति पुरानो शिक्षाको परम्परा हाम्रो ठाउँमा छ र त्यस्ता उस बेलादेखि अभ्यास गरेका अभ्यस्त विद्वानका सन्तान हाम्रा भाइ बहिनीहरू।
विभिन्न संकाय र तहका 125 विद्यार्थी दीक्षित भएको राजर्षि जनक विश्वविद्यालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सर्वसम्मत रूपमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। सरकारले नेपाल नागरिकता ऐन 2063लाई दोस्रो पटक संशोधन गर्ने विधेयक ल्याएको हो। समिति सभापति रामहरि खतिवड़ाले नेपाली नागरिकलाई नागरिकता विहीन हुने अवस्था अन्त्यका लागि सरकारले ल्याएको उक्त विधेयक पारित भएको जानकारी दिनुभयो। सबै समिति सदस्यहरूको सहमतिमा सर्वसम्मत रूपले विधेयक पारित भएको उहाँले बताउनुभयो।
यो नागरिकता विधेयक असाध्यै महत्त्वपूर्ण विधेयकको रूपमा सरकारले प्रस्तुत गरेको थियो र धेरै नेपाली नागरिकहरू नागरिकविहीन हुने अवस्था सिर्जना भएकोले एउटा पवित्र कार्य अहिले सरकारले गरेको छ। आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ। त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। आज फेरि हामी एक खुड्किलो अगाडि बढेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, यस समितिका मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका कर्मचारीज्यूहरू, यस समितिका सम्पूर्ण कर्मचारी साथीहरू, स्टाफहरू, त्यसपछिबाट आउने पत्रकार साथीहरू, यत्रो मेहनतका साथ सबैले यति समय दिएर निजामती के अरे नागरिक ऐन पारित गरिदिनु भयो, नेपाल नागरिक ऐन 2063लाई पारित गरिदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार गठन भएको 11 महिनामा नीतिगत, कानूनी र संरचनागत सुधार गर्ने क्रममा रहेको र त्यसमा नागरिकता सम्बन्धी विषय महत्वपूर्ण रहेको बताउनुभयो। गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकताका विषय संविधानमा नै उल्लेख भएकाले थप छलफल गर्न आवश्यक नरहेको उहाँले बताउनुभयो। उहाँले गैर आवासीय नेपालीका विषयमा छुट्टै विधेयक ल्याउन लागि धारणा राख्नुभयो। गृहमन्त्री लेखकले आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न विधेयकले थप सहजीकरण गर्ने उल्लेख गर्नुभयो।
गैर आवासीय नेपाली नागरिकताको बारेमा म धेरै निवेदन गर्दिनँ, संविधानले नै यो व्यवस्था गरेको छ। गैर आवासीय नेपाली नागरिकता आफैमा एउटा नागरिकता हो, फेरि यसमा हामी दुविधामा बस्नु हुँदैन, किनभने यो संविधानको नागरिकता भागमा नागरिकता भनेर उल्लेख गरिएको विषय हो। हामी कहाँ विविध प्रकारका नागरिकता छन्, जस्तो वंशजको नागरिकता छ, जन्मको नागरिकता थियो, आज हामीले त्यसलाई अगाडि बढाएका छैनौँ, तर जन्मको आधारको नागरिकता थियो। अङ्गीकृत नागरिकता छ, अङ्गीकरणमा पनि नेचुरलाइजेसनमा पनि एउटा वैवाहिक अङ्गीकरण छ, मेट्रिमोनियल नेचुरलाइजेसन छ, अर्को चाहिँ त सामान्य अङ्गीकरण छ भने अङ्गीकरण पनि विभिन्न किसिमका छन्। त्यसरी नै गैर आवासीय नेपाली नागरिकता पनि एक प्रकारको नेपाली नागरिकता हो र हामीले कुनै न कुनै खालका सीमाहरू फेरि विभिन्न नागरिकतामा तोकेका छौँ। जस्तो वंशजमा कुनै सीमा छैन, तर जन्मका लागि केही सीमाहरू तोकेका छौँ, अङ्गीकृत नागरिकताका लागि सीमा तोके जस्तै गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि हामीले सीमा तोक्यौँ र के भन्यौँ त भन्दा गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्नेछ भनेको मतलब नागरिक राजनीतिक अधिकार प्राप्त गर्दैन भन्ने अर्थमा लेख्यौँ, त्यो पनि एउटा सीमा हो। तर एनआरएनए आफैमा एउटा नागरिकता हो। अब यसका बारेमा योसँग अहिले प्रत्यक्ष यो सम्बद्ध छैन, यसकारण कि अघि नै आदरणीय मान्य पूर्ण खड्काजीले पनि भन्नुभयो, गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। संविधानको धारा 11 को उपधारा 3 ले के भन्यो भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा, हेर्नु है, बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। एकदम क्लियर छ। हामीले जन्मको आधारमा नागरिकता दियौँ, नेपालको अन्तरिम संविधान 2063 मा त्यो व्यवस्था गर्यौँ र हामीले कट अफ डेट राख्यौँ। फलाना मितिभित्र नेपालमा जन्मिएको व्यक्ति यो संविधान जारी भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक ठहर्छ, त्यसका लागि यति समयको अवधिभित्र यस्तो ढाँचामा निवेदन दिइसक्नुपर्छ है भनेर हामीले व्यवस्था गर्यौँ। नेपालको नागरिक आमाबाट जन्म भयो, आमा नागरिक छ, नागरिक आमाबाट जन्मियो, नेपालमा नै बसोबास गरेका छ, तर बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर भनेको संविधानले नै भन्यो। त अब यो बाबुको पहिचान हुन नसक्यो भने गर्ने के त? त्यसकारण यो व्यवस्थाले अहिलेको विधेयकले भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैको बाबुको पहिचान हुँदैन, कसैको बाबुको मृत्यु भएको छ, कोही विदेशी आएर नेपाली महिलासँग बिहे गरेर सन्तान जन्म्यो र फर्केर आफ्नै देश गइसकेका छ, अथवा देशभित्रै रहँदा पनि कुनै बाबुले नागरिकता दिन सहयोग गर्दैन भने बाबु को हो भन्ने जिम्मेवारी कसको हो त भन्दा आमाको हो। यसमा प्रश्न हो, बाबुका बारेमा यदि पत्ता लागेन, बाबु रहेनन्, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छ? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदिने, के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्म्यो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ।
यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछ। त्यो बेला आमाले के गर्छ? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो। त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको।
बाबुको पहिचान नखुलेको अवस्थामा आमाले सो घोषणा गरे नागरिकता दिने विषय विधेयकमा मुख्य रूपमा समेटिएको उहाँले बताउनुभयो। उहाँले नेपाली आमा र विदेशी बाबुबाट जन्मेका सन्तानले अन्य देशको नागरिकता नलिएको भए अङ्गीकृत नागरिकता प्राप्त गर्ने स्पष्ट पार्नुभयो। नागरिकता वितरणका कानूनी जटिलता हटाउन भन्दै सरकारले प्रतिनिधि सभामा माघ 15 गते विधेयक दर्ता गरेको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताको छलफल चलिरहेको बताउनु भएको छ। मंगलबार खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले समाजवादी मोर्चामा रहेका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग एकताको छलफल चलिरहेको बताउनु भएको हो। प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखिएको जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको र अभियानकै क्रममा माओवादीको पक्षमा जनमत बढ्दै गएको देखिएको पनि बताउनुभयो। माओवादी केन्द्र सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा निरन्तर लागेको उहाँले बताउनुभयो।
पछिल्लो पटक सरकारको नेतृत्व गर्दा सुरु गरेको सुशासन, भ्रष्टाचार विरोधी अभियान हैन, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति गरेका कामहरू, आर्थिक समृद्धिका निम्ति सुरु गरेका परियोजनाहरू सबैको कारणले जनतामा एउटा सकारात्मक भाव देशभरि नै पैदा भएको छ। तपाईहरुले यो पनि सुनिराख्नु भएको होला। म लगायत नेतृत्वको एउटा टिम नै हामी पहिला हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापादेखि कञ्चनपुरसम्म गयौँ र अहिले मध्य पहाडी लोकमार्ग अभियान भनेर बैतडीदेखि सोलुखुम्बुसम्म जाने कार्यक्रम चलिराखेकै छ। अहिले बर्खा भएको हुनाले केही दिन हामीले रोकेका छौँ र त्यो क्रममा के देखिएको छ भने देशैभरि एकचोटि फेरि माओवादी केन्द्रका पक्षमा जनमत बढ्दै गएको, माहौल बन्दै गएको देखिएको छ र यो माहौल र परिस्थितिमा पार्टी केन्द्रले पनि अझ राम्रोसँग जनतासँग जोडिने, मजदुर किसानसँग, महिला दलितहरूसँग, आदिवासी जनजातिसँग, युवाहरूसँग, सबै कर्मचारी बुद्धिजीवीहरूसँग पनि जोडिने भनेर चाहिँ हामीले विशेष योजना अन्तर्गत नै अभियान चलेका छन् र त्यसमा हजारौं चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू पार्टीमा समाहित हुने क्रम चलेको छ। मैले हुलाकी मार्गमा मात्रै 8 देखि 10 हजार मान्छे पार्टी प्रवेश गरे, त्यो रेकर्ड चाहिँ देखियो। त्यो भनेको अहिले माओवादी केन्द्रप्रति जनतामा देखा परेको सकारात्मक भावकै परिणाम हो, एउटा सकारात्मक माहौलको परिणाम हो। र त्यही क्रममा हामीले फेरि एकतामा आउन सक्ने, पार्टीमा समायोजित हुन सक्ने जति समूह, पार्टी, व्यक्ति, कार्यकर्ता सबैलाई पनि बढीभन्दा बढी एकताबद्ध गर्ने र आउने दिनमा यो पार्टीलाई देशको पहिला जसरी 64 को निर्वाचनमा 1 नम्बर पार्टी बनेको थियो त्यो बच्न सकेन। अब अहिले फेरि 1 नम्बर पार्टी बनाउने र देशमा जनताले खोजे जस्तो सुशासन, समृद्धि, सामाजिक न्याय दिने र समाजवादको यात्रा तय गर्ने भनेर हामी लागेका छौँ। तपाईहरुले सुन्नुभयो होला, केही दिन अगाडि दुईटा पार्टीसँग हाम्रो एकता समायोजन पनि भयो यहीँ काठमाडौँमै। कति गते थियो त्यो, जस केही दिन अगाडि तपाईहरुले हेर्नुभयो होला मिडियामा, 12 गते त्यहाँ नेपाल राष्ट्रिय पार्टी भन्ने यहाँ काठमाडौँका नेवारहरूको मुख्यतः त्यो पार्टी हो, उहाँहरूसँग र अर्को नेपाल समाजवादी पार्टी गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पार्टीसँग हाम्रो समायोजन र एकताको प्रक्रिया अगाडि बढ्यो र अहिले अरू पार्टीहरूसँग पनि एकताको निम्ति छलफल चलेको छ। विप्लवले नेतृत्व गरेको पार्टीसँग, माधव नेपालले नेतृत्व गरेको पार्टीसँग पनि हाम्रो मोर्चा त बनेकै छ, समाजवादी मोर्चा भनेर पार्टी एकताबारे पनि छलफल चलिराखेको छ। त्यो मोर्चामा भएको अर्को पार्टी नेपाल समाजवादी पार्टी महेन्द्र राय यादवले नेतृत्व गरेको पार्टी त छिटै एकतामा आउँदैछ।
अस्ति चाहिँ शेरबहादुर देउबा, केपी ओली र म बसेको बेलामा उहाँलाई लिएर गएको, उहाँले सबैको अगाडि म अब छिटै माओवादीमा चाहिँ समायोजित हुँदैछु भनेर त्यहीँ घोषणा गर्नुभयो सबैको अगाडि। त्यसकारण यो क्रम मधेसतिर पनि पहाडतिर पनि चलेको छ।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गरी कर्णाली प्रदेशका अध्यक्ष देवी कृष्ण न्यौपाने सहितका जसपा कर्णालीका नेता तथा कार्यकर्तालाई प्रचण्डले माओवादीमा प्रवेश गराउनु भएको हो। माओवादीमा प्रवेश गरेका नेताहरूलाई उचित जिम्मेवारी दिने पनि प्रचण्डले बताउनुभयो।
चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 56 अर्ब 28 करोड रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदन अनुसार यो रकम गत आर्थिक वर्षको सोही अवधिमा करिब 6.7% बढी हो। यस वर्ष मूल्य वृद्धि दर समग्रमा घटेको छ भने विदेशी मुद्रा सञ्चितदेखि देशको मौजात समेत बढेको छ। राष्ट्र बैंकका अनुसार उपभोग्य वस्तुको मूल्य वृद्धि दर 2.77% रहेको छ। अघिल्लो समय यही समयमा मूल्य वृद्धि दर 4.40% रहेको राष्ट्र बैंकले जनाएको छ। सहरमा भन्दा गाउँमा महँगी बढेको तथ्याङ्कले देखाएको छ। सरकारको खातामा 3 खर्ब 60 अर्ब रुपियाँ मौजात वैशाख महिनामा कायम रहेको छ भने शोधान्तर स्थिति 438 अर्ब 52 करोड रुपियाँ बचत छ। त्यस्तै समग्र आयात 13%, निर्यात 73%ले वृद्धि भएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्म मुलुकमा रेमिट्यान्स मार्फत 13 खर्ब 56 अर्ब 61 करोड रुपियाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 13.9%ले बढेको हो। गत वर्षको 10 महिनामा रेमिट्यान्स आप्रवाह 16.9%ले बढेको थियो। 2082 वैशाख महिनामा मात्र 1 खर्ब 65 अर्ब 30 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो हालसम्मकै उच्च हो। गत वर्षको सोही महिनामा रेमिट्यान्स आप्रवाह 1 खर्ब 15 अर्ब 79 करोड रहेको थियो। गत वैशाख मसान्तसम्म मुलुकको कुल विदेशी मुद्रा सञ्चित 25 खर्ब रुपियाँ नागेको छ। गत असारको तुलनामा वैशाख मसान्तसम्म विदेशी मुद्रा सञ्चित 23.1% वृद्धि भई 2082 वैशाख मसान्तमा 25 खर्ब 12 अर्ब 95 करोड पुगेको छ। 2081 असारमा यस्तो सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ रहेको थियो। मुलुकको कुल विदेशी मुद्रा सञ्चितले 17.4 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकार निरन्तर लागिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले आफू मन्त्रालयको जिम्मेवारीमा आएपछि अर्थतन्त्रमा देखिएका चुनौतीलाई चिन्ने र समाधान खोज्ने काममा निरन्तर लागेको बताउनुभयो। मुलुकको अर्थतन्त्रको सन्दर्भमा अर्थतन्त्र समस्या वा दबावमा रहेको मनोविज्ञान प्रकट हुने गरेको भन्दै उहाँले जिम्मेवार निकायमा बसेकाहरूले समस्याको वर्णन नभई समस्या समाधानका लागि सार्थक पहल गर्नुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री पौडेलले अहिलेको बजेट आर्थिक सुधारको अन्तिम किस्ता नभएकाले सुधारका कामहरू निरन्तर अघि बढ्ने स्पष्ट पार्नुभयो। वाञ्छित सीमाभित्र रहेर अहिले अनुशासित ढंगले बजेट निर्माण भएको र बजेट मार्फत आएका नीतिगत प्रबन्धले निजी क्षेत्र समेत उत्साहित देखिएको उहाँले बताउनुभयो। त्यस्तै पौडेलले मौद्रिक नीति र वित्त नीतिमा सही सन्तुलन भएर नै अर्थतन्त्र अगाडि बढ्ने स्पष्ट पार्नुभयो।
अहिले एउटा प्रश्न, मौद्रिक नीति र वित्त नीतिको बीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरका बीचको आपसी सम्बन्धको विषय केही समयदेखि हाम्रो समाजमा छलफलको, चर्चाको, यदाकदा टिप्पणी र प्रतिटिप्पणीको विषय रहने गरेको छ। मलाई यो स्थिति देख्दा दुःख लाग्छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा कुनै असमझदारीको परिकल्पना हाम्रो राज्य प्रणालीले असमझदारीको परिकल्पना गरेको छैन। यी दुई संस्था, दुई निकाय, दुई पदाधिकारीका बीचमा जीवन्त घनिष्ठ सम्बन्धको अपेक्षा गरिएको छ। वित्त नीति र मौद्रिक नीतिका बीचमा उचित संयोजन र सन्तुलनको अपेक्षा गरिएको छ। उचित संयोजन र सन्तुलन कायम हुन सक्यो, पारस्परिक सम्बन्ध जीवन्त हार्दिक हुन सक्यो, एकले अर्काका समस्यालाई सुन्ने, बुझ्ने र सघाउने त्यो एप्रोचका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि समग्र अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति मद्दत पुग्छ। कदाचित यी दुई संस्था, दुई निकायका बीचमा, मौद्रिक नीति वित्त नीतिका बीचमा एक खालको सही सन्तुलन हुन सकेन भने त्यसले अर्थतन्त्रको गतिलाई नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो आफ्नै अनुभवले पनि बताएको छ। म यहाँहरूसँग विश्वास साट्न चाहन्छु। आज यस कार्यक्रममा राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्न, तर उहाँको अन्तर्वार्ताको ब्यानर मैले पढेँ। मौद्रिक नीति र वित्त नीति यी दुईमध्ये एउटाले रोक्ने र अर्कोले खोल्ने यो बाटोबाट हामी हिँड्ने होइन, हामी यी दुईका बिचमा सन्तुलन कायम गर्दै अगाडि बढ्छौँ भन्ने उहाँको आफ्नो दृष्टिकोण उहाँ प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। साँच्ची नै आज अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बिचमा, अर्थमन्त्री र गभर्नरका बिचमा, वित्त नीति र मौद्रिक नीतिका बिचमा त्यस प्रकारको दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुनेछन् भनेर म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामी समस्या केन्द्रित आफ्ना सीमाहरूभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगैसँगै अगाडि बढ्नेछौँ र मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति प्रयास गर्नेछौँ भन्ने म यस कार्यक्रमका माध्यमबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। मुलुकको अर्थतन्त्रको सन्दर्भमा एउटा मनोविज्ञान कि अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र दबावमा छ, अर्थतन्त्र अप्ठ्यारोमा छ, सम्हाल्न सकेनौँ, ठिक ढङ्गले हिँड्न सकेनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने टिप्पणीहरू निरन्तर हुने गरेका छन्। तर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुनु हुँदैन। हाम्रो जिम्मेवारी, खास गरी कार्यकारी भूमिकामा रहनेहरूको जिम्मेवारी समस्या देख्ने र समाधानका निम्ति सार्थक पहल गर्ने हो र हुनुपर्छ भन्ने मलाई लाग्दछ। मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हाले यता यही दृष्टिकोणको साथमा काम गर्ने कोसिस गरेको छु। समस्याको वर्णनमा समय व्यतीत गर्ने होइन, समस्या चिन्ने र त्यसका कारणहरू चिन्ने र सँगसँगै समाधान खोज्ने त्यस उद्देश्यतर्फ आफूलाई केन्द्रित गर्ने गरेको छु। कमिटमेन्टहरू गरेको छ, जस्तो कार्यक्रमिक र चाहिँ नीतिगत प्रस्तावहरू गरेको छ। यो चाहिँ त्यही आर्थिक सुधारको अर्को श्रृङ्खला हो, अर्को कडी हो भनेर म राख्न चाहन्छु। बजेट प्रस्तुत भएपछि समग्रतामा बजेटको सन्दर्भमा मैले जस्तो प्रतिक्रिया सुने, यसको आकारको बारेमा प्राय प्राय बजेटको बारेमा बजेट प्रस्तुत भएपछि टिप्पणी हुने गरेको विषय आकारको बारेमा, आकारको विश्वसनीयताको बारेमा, स्रोत व्यवस्थापनका बारेमा धेरै टिप्पणीहरू हुने गर्थे। यसपटक मलाई सन्तोष छ कि मैले प्रस्तुत गरेको बजेटका सन्दर्भमा, यसको आकारका सन्दर्भमा मैले नकारात्मक टिप्पणी त्यति खासै सुन्न परेको छैन कि राजस्व परिचालनका सन्दर्भमा, अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा, आन्तरिक ऋणका सन्दर्भमा एउटा वाञ्छित सीमाभित्र रहेर एउटा अनुशासित ढङ्गले बजेट निर्माण गर्ने कोसिस भएको छ भनेर प्रतिक्रिया सुन्न पाउँदा मलाई सन्तोष पनि लागिरहेको छ। खर्च व्यवस्थापनका सन्दर्भमा पनि हामीले आफूलाई काफी हदसम्म अनुशासित गर्ने, सीमित स्रोतलाई अत्यधिक प्रतिफल प्राप्त हुने गरिकन कसरी विनियोजन गर्न सक्छौँ, कसरी विन्यास गर्न सक्छौँ, कसरी मितव्ययितातर्फ खर्च कटौतीतर्फ अभिमुख हुन सक्छौँ, कसरी साधारण खर्चको दायरालाई वाञ्छित सीमामा रोक्न सक्छौँ र पुँजीगत खर्चको दायरालाई कसरी विस्तार गर्न सक्छौँ, यस मामिलामा पनि केही न केही प्रयासहरू भएका छन्। बजेटले जे जस्ता स्किमहरू, जे जस्ता कार्यक्रमहरू, जे जस्ता सहुलियतहरू, जे जस्ता नीतिगत प्रबन्धहरू गरेको छ, त्यसले खास गरिकन उत्पादनका प्राय सबैजसो क्षेत्रहरू, विशेष रूपमा निजी क्षेत्र मैले उत्साहित भएको पाएको छु। र म साथीहरूलाई भन्न चाहन्छु, यो बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालिरहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन। जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ।
उहाँले मौद्रिक नीति र वित्त नीतिबीच समन्वय हुनुपर्ने राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई सकारात्मक रहेको उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कुनै गुटगत राजनीति नगरेको बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै भण्डारीले आफूले कुनै व्यक्तिगत आकांक्षा नराखेको र गुटगत राजनीति समेत नगरेको बताउनु भएको हो। उहाँले आफूले गुटबन्दी गरेर हिँडेको भनेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नै नसक्ने समेत उल्लेख गर्नुभयो। भण्डारीले आफ्नो राजनीतिक जीवन नै एमालेबाटै सुरु भएको र राष्ट्रपति पनि एमालेबाटै भएकाले राजनीतिमा आउँदा एमालेबाटै आउने स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि कार्यक्रममा जानका लागि र आफ्ना विचार राख्नका लागि आफू स्वतन्त्र रहेको समेत बताउनुभयो। एमालेको संगठित सदस्य लिनुभन्दा अगाडिदेखि नै पार्टीमा काम गरेको र सबैसँग चिनजान रहेकाले आफूलाई कार्यक्रममा बोलाउनु स्वाभाविक रहेको उहाँले बताउनुभयो। भण्डारीले जनताको राष्ट्रिय आकांक्षा बुझ्न एमालेको कमिटी र त्यसका नेताहरूसँग अनुमति लिन आवश्यक नरहेको उल्लेख गर्नुभयो।
यस्तो जहाँसम्म नाताको कुरा गर्नुहुन्छ नि, नाता चाहिँ कस्तो हुन्छ भने यो सबैले बुझिराख्नुपर्ने हाम्रो सोसाइटीमा, हाम्रो समाजमा भएको छ। एकचोटि नाता जोडिएपछि प्रायः त्यो भइरहन्छ। हुन त मान्छेहरू पार्टी फेरबदल गर्छन् होइन, त्यो बेग्लै कुरा हो। तर म चाहिँ त्यस्तो व्यक्ति परेँ कि जुन बेला मेरो सारा अब जहाँ जन्मियो हुर्क्यो होइन, जुन मेरो समाजबाट आजको मितिसम्म आउँदाखेरि एउटै लाइनमा म छु। तपाईँहरूले यसो हेर्नुभयो भने बुझ्नुहुन्छ। हिजोदेखि नै वामपन्थी आन्दोलनमा लाग्यो र त्यसको पनि एउटा खास धार, एउटा सङ्गठनमा हामी आयौँ र अहिलेसम्म नै म राष्ट्रपति हुँदाखेरि पनि नेकपा एमाले प्रस्ताव गरेर अरू वामपन्थी र अरू केही क्षेत्रीय पार्टीहरूले समेत समर्थन गरेर म त्यसको राष्ट्रपति भएको हो। र मेरो त्यस्तो राष्ट्रपतिको निर्वाचनमा पनि अहिले जुन गठबन्धन छ होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेस, त्यसमा नेपाली काङ्ग्रेसले कहिले पनि मलाई भोट दिएन। माओवादीहरूलाई बरु दियो होइन, सभामुखहरूको चुनावहरूमा अरू प्रसङ्गहरूमा नाम किन भनिरहँ, तर लोकतान्त्रिक पार्टी भन्ने तर मलाई चाहिँ नेपाली काङ्ग्रेसले भोट दिएन। आखिरी सभा राष्ट्राध्यक्ष त होइन, राष्ट्रपति त एकजना हुने हो, जित्ने स्थिति थिएन, सर्वसम्मत गराउँदा नि के हुन्थ्यो र? भनेपछि यो लाइनको कुरा गर्ने हो भनेदेखि सदैव म चाहिँ वामपन्थीभित्रको एउटा खास धारमै अहिलेसम्म प्रभावित भइरहेको छु। त्यो हेर्दाखेरि अब विद्या भण्डारी पार्टीगत राजनीतिमा आउँदा के हुन्छ, कहाँ जानु होला भन्ने प्रश्न होला होइन। त्यसो हेर्दाखेरि त पार्टीगत रूपमा हेर्दाखेरि त म जुन पार्टीबाट जन्मेँ हुर्केँ र यो स्थानमा पुगेँ, अब त्योभन्दा फरक त सोच्न सकिने कुरा भएन होइन। अब त्यो विषयमा त मलाई अहिलेको नेकपा एमालेको वर्तमान अध्यक्षज्यू केपी शर्मा ओलीज्यूले मलाई नै तोकेरै ताकेरै भन्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन।
लक्षित चाहिँ देखिन्छ।
अब म कहिले गुट नगरेर मेन स्ट्रिमको राजनीति पोलिटिक्स गरिराखेको मान्छे, उहाँले त भन्नै मिल्दैन। लक्ष्य तपाईँहरूको त गलत अर्थ होला भन्ने मलाई लाग्छ। अब पार्टीमा मतलब त्यसरी सक्रिय राजनीतिमा आउँदाखेरि अध्यक्ष म हुने कुराले अरू आकाङ्क्षीहरूलाई पनि त केही मनमा प्रश्नहरू उठाएको हुनसक्छ नि त होइन। अब त्यसलाई भनेको हो कि तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेकपा एमालेको आदरणीय अध्यक्षज्यूले विद्या भण्डारीलाई चाहिँ प्रतिस्पर्धी देखेर यो कुराहरू धारणाहरू व्यक्त गरिरहनु भएको छ भन्ने चाहिँ मलाई चाहिँ पटक्कै लाग्दैन। होइन, उहाँले भनेको के हुनसक्छ भने मेरो चाहिँ मैले विश्लेषण गर्दाखेरि अब महाधिवेशन आउँछ, महाधिवेशनमा त नेतृत्व निर्माण हुन्छ होइन। त्यसो हुँदाखेरि तिमीहरू चिन्ता नगर, हामी मिलाएर गर्छौँ भनेर कार्यकर्तालाई आश्वस्त गर्न खोज्नु भएको हुनसक्छ। देशको राष्ट्रपति भइसकेको मान्छे होइन, पार्टीगत हिसाबले भन्ने हो भने पनि अब मैले अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको। अब चिनजान ठुलै छ, समाजका अरू अरू होइन क्षेत्रहरूको पनि चिनजान हुन्छ। अब एउटा देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ होइन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो, के छ जनताको विचार आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकाङ्क्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ। हाम्रो त्यो परम कर्तव्य हो, बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले देशमा वामपन्थीहरूको एकताको सम्भावना नदेखेको बताउनुभयो। अहिले पार्टी र पार्टी बीचमा देखिएको विश्वासको संकट देखिएको अवस्थामा राष्ट्रिय एकताको विषयमा राम्रोसँग छलफल गरेर अघि बढ्दा राष्ट्रलाई राम्रो हुने उहाँको भनाइ छ। काठमाडौँको दक्षिण भेगको चोबार स्थित जलविनायक मन्दिरमा विघ्नाटक भगवानको मूर्ति तथा आभूषण विधिपूर्वक चढाइएको छ। मंगलबार जलविनायक मन्दिरमा देवगण सहित विघ्नाटक भगवानको मूर्ति तथा आभूषण विधिपूर्वक चढाइएको हो। त्यस्तै मन्दिरमा विराजमान अन्य देवी देवताका पुराना मूर्तिहरूको संरक्षण गर्दै हराइएका मूर्तिहरूको ठाउँमा नयाँ मूर्ति राखिएको छ भने अभिषेक सम्पन्न गरिएको सम्पदा संरक्षण महाअभियानका अध्यक्ष सुनिल प्रजापतिले जानकारी दिनुभयो।
पूर्णिमा अनि हाम्रो चन्द्रयोग सुरु भएको छ अहिले। अब हिजोदेखि हामी यता चाहिँ 4-5 दिन भइसक्यो, 3-4 दिन भइसक्यो हामी चाहिँ यो चन्द्रयोगमा मात्र हामीले काम गरिरहेको। चन्द्रमा उदयमान भइसकेपछि देख्न थालेपछि हामीले काम गरिरहेको। जस्तै यो तोरणहरू हाल्ने, अब यो तोरण हालेको भयो, अब आज चाहिँ पता हालेको छ होइन। अनि आज चाहिँ धेरै वर्षपछि, लगभग 200-300 वर्ष पछाडि नै होला यो। अब सुनेअनुसार चाहिँ यहाँ पहिला मात्र यो मन्दिर बनाउँदाखेरि मात्र यसरी पञ्चबलि दिएर चाहिँ यो कार्य सञ्चालन गरेको थियो। त जलविनायकमा अब यहाँ चाहिँ नयाँ भन्दा नयाँ पहिलो सुरु यो कण्ठी हारमाला, अष्टमातृका भएको कण्ठी हारमाला, त्यसपछि यो नाग, त्यसपछि यो मटुको पछाडि भएको चाहिँ यो किङ्किपा, त्यसपछि तपाईँको यो चोरेर लगिसकेको थियो, यो तिनवटा गणेश चोरी भइसकेको थियो। अष्ट गणेशको चाहिँ बिचबिचको त्यो गणेश सुनको जलप लगाएको वाला त्यो भयो। त्यसपछि चाहिँ यो चाहिँ पुरानै हो, यो र उताको यो के भन्छ हाम्रो मकर भन्नु पऱ्यो होइन, यो दुइटा चाहिँ पुरानो हो। त्यसपछि माथि पनि गरुड पनि पुरानो, दुइटा नाग देवी र नाग नागिन पनि त्यो पुरानै हो। त्यसपछि चाहिँ हाम्रो राखेको यो अष्टमातृका, त्यसपछि चण्ड भैरव र स्वचण्ड भैरव, त्यसपछि विनाटक माङ्काल गुरु भैरव होइन, यो यति चाहिँ नयाँ भयो। फेरि त्यसपछि तपाईँको चाहिँ यता अर्को तोरण पनि छ बाहिर, त्यो बाहिर पनि नयाँ नै हो लगभग, दायाँ बायाँको बाहेक चाहिँ। अब यो जीर्ण भएर अब दाताहरूले पहिला पहिला आएको अब विभिन्न खालको आफ्नो स्वेच्छा अनुसारले राख्यो, तर त्यो मिलेको थिएन। अनि हाम्रो रवि साके दाई, हाम्रो सम्पदा महाअभियानका संरक्षकज्यू, उहाँले चाहिँ हेरेर सबै चिज गरेर यहाँ गुरुहरूसँग हामीले बृहत रूपमा धेरैचोटि छलफल गरेर कसरी जाने, शास्त्रमा के छ सबै चिज अध्ययन अनुसन्धान गरेर पुरातत्वसँग चाहिँ स्वीकृति लिएर कसरी अगाडि बढ्न सक्छ भनेर हामीले औपचारिकै छलफलमा बैठकमा बसेर सबै चिज गरेर चाहिँ आज यो चाहिँ पूर्ण रूप चाहिँ हामीले दिन सकेकोमा एकदम खुसी लाग्छ होइन।
मन्दिरमा चन्द्रयोगका अवसरमा करिब 200 वर्षपछि पञ्चबलि दिएर आभूषण चढाइएको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको बजेटका कतिपय कुरामा आफूलाई चित्त नबुझेको बताउनु भएको छ।
नेपाली कंग्रेस केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले अहिलेको नेपालको अवस्थालाई हेर्दा सरकारले ल्याएको बजेटका कतिपय कुरामा आफू र पार्टीलाई चित्त नबुझेको बताउनु भएको हो। उहाँले नेपाल भारतको खुला सीमाका कारण तस्करी हुने गरेको भन्दै कडाई गर्न जरुरी रहेको धारणा राख्नुभयो। सभापति देउवाले सुनको आयातलाई पूर्ण रूपमा खुला गरे लुकीछिपी ल्याउने काम बन्द हुने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक आयोग विद्यमान रहेकाले यसलाई प्रभावकारी बनाएर भ्रष्टाचार न्यूनीकरण गर्नुपर्ने धारणा राख्नुभयो।
नेपालको अवस्थालाई ध्यानमा हेर्दाखेरि अहिलेको बजेट कति कुरालाई हामीलाई चित्त बुझिरहेको छैन, मलाई पनि चित्त बुझिरहेको छैन, हाम्रो पार्टीलाई चित्त बुझिरहेको, सबैलाई चित्त बुझिरहेको छैन। तर त्योभन्दा अर्को चाहिँ नि योभन्दा राम्रो बजेट हुन सक्दैन थियो भन्ने कुरा सबैले भनेका छन्। त्यही कुरालाई हामीले चाहिँ नि लिनुपर्छ जस्तो लाग्दछ। नेपालमा धेरै कुरा तपाईँहरूले उठाउनु भएको छ अहिले चाहिँ नि, जस्तो हाम्रो देश चाहिँ नि यो खास गरेर भारतसँग ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो ऊ हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करीहरू हुन सक्दछ, सबै कुरा हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्तै कडाइ गर्नुपर्ने अलिकति आवश्यक छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ जस्तो भइसक्यो। मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परिरहेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो, मैले खोलेकै हो पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरीले सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। त्यस कारण सुन किन रोकिरहेको छ, यो बदमासीपूर्ण कुरा हो यो। त्यस कारण चाहिँ नि नेपालीहरू सबैलाई गहना लगाउँछ, गहना लगाउने चाहन्छ, सबै लगाउँछ। अब त्यो हामी कहाँ चाहिँ महिलाहरूले गहना लगाउँछ, अरूले पनि गहना लगाउँछन्, वास्तवमा औँठी लगाउँछन्, कतिले सुनको औँठी लगाउँछन्। त्यसै कारण चाहिँ नि गहना आवश्यक छ नेपालमा। सुन चाहिँ नि, सुन चाँदी अहिले पनि भनिदियो भनेदेखिलाई नोटमा कोही विश्वास गर्दैन, सुनमा विश्वास गर्छ, के गर्नुहुन्छ? त्यस कारण चाँदीमा विश्वास गर्छ। त्यसै कारण चाहिँ नि सुन चाँदीको चाहिँ नि मलाई चाहिँ यहाँ नेपालमा चाहिँ पुरा पुरा आउनु दिनुपर्छ, रोक्नु कामै छैन। त्यसले गर्दाखेरि यो चाहिँ नि बिचौलिया र बदमासी गर्नेहरू, तस्करहरूलाई चाहिँ फाइदा हुन्छ। त्यस कारण सुन पुरा खोल्नुपर्छ भन्ने धारणा छ, यो खोल्नुपर्छ। भ्रष्टाचारको न्यूनीकरण भन्ने कुरा छ। यो भ्रष्टाचारको सम्बन्धमा अब यो हामीले अब अख्तियार बनाएका छौँ, जस्तो अर्को चाहिँ के अरे यो भ्रष्टाचार निवारण ऐन पनि छ, सम्पत्ति सूचीकरण छ, धेरै कुरा छन्, त्यही भ्रष्टाचार भइरहेछ भन्छन् यो चाहिँ कुराहरू। त्यस कारण चाहिँ नि अब यो यी सब कुराहरू पनि चाहिँ रोक्ने हामीले अझ पनि यस सम्बन्धमा हामीले एउटा फेरि व्यापक छलफल गरेर, व्यापक चाहिँ सरसल्लाह गरेर यो चाहिँ भ्रष्टाचार रोक्ने कुराहरू कम कम न्यूनीकरण कमसेकम गर्ने कुरा चाहिँ हामीले लाग्नुपर्छ भन्ने मेरो धारणा छ। हेर्नुहोस्, त्यसै कारण चाहिँ अझै पनि के छ भने यो चाहिँ नि यो कुरा रोक्नलाई हामी लाग्नुपर्दछ। सरकारले व्यापार गर्ने होइन, उद्योग खोल्ने होइन। हेर्नुहोस्, उद्योगपतिले उद्योग खोल्ने, व्यापारले व्यापार गर्ने कुरा हो। त्यस कारण चाहिँ सरकारले सहयोग गर्ने कुरा हो। त्यस कारण चाहिँ अब यसमा चाहिँ यो चाहिँ कुरा छैन। हेर्नुहोस्, हाम्रो पार्टी चाहिँ यो चाहिँ गिर्जाको प्रवेश हुन साथै, बहुदलीय व्यवस्था आउन साथै चाहिँ हामीले पुरा खोलेको हो। हेर्नुहोस् यो, त्यस कारण चाहिँ हामी अझ पनि के छ भनेदेखिलाई यो सरकारले गर्ने होइन व्यापार, उद्योग पनि सरकारले गर्ने होइन। त्यस कारण उद्योगपति व्यापारीहरू के उद्योग खोल्नुहोस्, व्यापार गर्नुहोस्, के के सहयोग चाहिँ हामी पुरा सहयोग गर्छौँ।
उहाँले उद्योगपतिले उद्योग खोल्ने, व्यापारीले व्यापार गर्ने कुरालाई सरकारले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो।
अमेरिकामा आप्रवासनको नीति विरुद्ध जारी प्रदर्शन चर्किएसँगै विशेष सैनिक परिचालन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले लस एन्जल्समा जारी प्रदर्शनलाई नियन्त्रण गर्न 700 विशेष तालिम प्राप्त मरिनहरू परिचालन गरेको हो। 4 दिनदेखि जारी प्रदर्शन थप कडा बन्दै गएपछि 2000 राष्ट्रिय गार्ड सेना तैनात गरिएको छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले सेना तैनाथीलाई लिएर ट्रम्प प्रशासन विरुद्ध मुद्दा दर्ता गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो अनुमति नलिकन नेसनल गार्ड पठाएर संविधानको उल्लङ्घन गरेर तानाशाही प्रवृत्ति देखाएको गभर्नर न्युसमले आरोप लगाउनुभयो। प्रदर्शनकारीहरू विरुद्ध रबरका गोलहरू, स्टन ग्रेनेड र अन्य गैरघातक हतियारहरू प्रयोग गरिएको छ। अमेरिकी अध्यागमन भन्सार प्रवर्तन आइसीका अधिकारीहरूले गैरकानूनी रूपमा बसोबास गरिरहेका आप्रवासीमाथि छापा मारिरहेको कुरा बाहिर आएपछि शुक्रबारदेखि प्रदर्शन सुरु भएको हो। अफ्रिकी र मध्यपूर्वका 12 देशका नागरिकमाथि अमेरिका प्रवेशमा सोमबारदेखि प्रतिबन्ध लगाइएको छ। यसैगरी अन्य 7 देशमाथि पनि अमेरिकाले कडा प्रतिबन्ध लगाएको छ। ट्रम्पको आप्रवासन नीतिलाई लिएर युरोपियन मुलुकहरूले पनि टीका टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेशबाट 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि 113 जनाले सहभागिता जनाउने भएका छन्। खेलाडी र प्रशिक्षक गरी प्रतियोगितामा 113 जनाले सहभागिता जनाउने भएका हुन्। भलिबल, उसो, कराते, तेक्वान्दो, कबड्डी र एथलेटिक्स गरी 6 विधामा प्रतिस्पर्धा गर्ने 98 जना खेलाडी र 13 जना प्रशिक्षकले सहभागिता जनाउनेछन्। यसपटक लुम्बिनी प्रदेशले उपाधि हात पार्ने गरी प्रतियोगितामा सहभागिता जनाउन लागेको खेलकुद परिषदका सदस्य सचिव तीरन्दाज गौतमले जानकारी दिनुभयो। यसअघि लुम्बिनीले 11औं, 12औं र 13औं राष्ट्रपति रनिङ सिलको उपाधि हात पारेको थियो। 15औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता काठमाडौँमा यही जेठ 28 गते बुधबारदेखि सुरु हुँदैछ। वेस्ट इन्डिजका क्रिकेटर निकोलस पुरनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत अप्रत्याशित रूपमा पुरनले सन्यासको घोषणा गरेका हुन्। 29 वर्षीय पुरनले वेस्ट इन्डिजबाट 61 एक दिवसीय र 106वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। वेस्ट इन्डिजबाट निकोलस सबैभन्दा धेरै टी20 अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडी पनि हुन्। उनले टी20मा 2275 रन बनाएका छन्। यस्तै 61 एक दिवसीय खेलमा 1983 रन उनले बनाएका छन्। निकोलसले टी20 अन्तर्राष्ट्रियमा सन् 2026मा पाकिस्तान विरुद्ध तथा एक दिवसीयमा सन् 2019मा इङ्ल्यान्ड विरुद्ध डेब्यू गरेका थिए।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।